हेलो साथीहरू, welcome छ मेरो न्यू भिडियोमा। आज मैले चाहिँ साग देखाइराखेको छु, भिडियो बनाउँदैछु साथीहरू। म चाहिँ एक बाटा यत्रो एक बाटाको गुन्द्रुक बनाउन लागेको है साथीहरू। तपाईँहरू मैले यो धोएर पनि ल्याइसकेँ यो गुन्द्रुक चाहिँ। अब यो गुन्द्रुक चाहिँ म ओइलाउँछु, ओइलाएर त्यसपछि कुट्नुपर्छ साथीहरू। म चाहिँ अब यति धेरै गुन्द्रुक बनाउँदैछु है, गुन्द्रुक बनाउँदैछु यति धेरै, हेर्नुहोस् यति धेरै। ल साथीहरू, मैले चाहिँ यो साग यस्तो बनाइसकेँ। अब यसमा चाहिँ गुन्द्रुक हाल्नुपर्छ। ओइलाइसकेँ मैले। अब यो चाहिँ सिलोटोमा पिसेर गुन्द्रुक हाल्नुपर्छ। मेरो छोरी चाहिँ सुतिसकिन्, यत्तिको ओइलाउनुपर्छ है साथीहरू। ल साथीहरू, मैले चाहिँ यस्तो थिचेर चाहिँ मैले यस्तो बनाएँ है, ए हेर्नुहोस् यस्तो बनाएँ। यो थिच्दैछु, यहाँ चाहिँ मैले थिच्दैछु साथीहरू, यो हेर्नुहोस् यस्तो गरेर मजाले सिलोटोमा घरमै बनाएको गुन्द्रुक, मिठो पनि सफा पनि, यस्तो गरेर बनाउँछु म त। यस्तो गरेर थिच्ने, अहिले फेरि भाँडामा मजाले किल्ने साथीहरू। त्यसपछि गएर कौसीमा सुकाइदिने एक हप्ताको लागि। यस्तो गरेर मजाले यस्तो गरेर थिचेपछि मजाले योबाट रस आउँछ, रस सबै जान्छ घाममा। यस्तो गरेर थिचेपछि मजाले यस्तो थिच्दैछु साथीहरू। म चाहिँ आफूसँग यही सिलौटो छ यस्तो, यसमा थिच्छु, यसरी बनाउँछु। पोहोर साल पनि मैले यस्तो बनाएको थिएँ, यति अमिलो भएको थियो साथीहरू, यति अमिलो मजाले मैले खाएर भ्याएँ। योचोटि चाहिँ अलिक धेरै बनाएको छु। पोहोर साल मलाई आएको थिएन नि त, यत्तिकै बनाएको, त्यहाँबाट त मिठो भएको थियो। योचोटि चाहिँ अब बनाउन त पोहोर साल पनि मिठै भएको थियो भनेर योचोटि पनि म बनाउन लागेको गुन्द्रुक। ए मजाले टाइम मिल्दैन, के गर्ने साथीहरू। म त यहाँ अहिले रातिको बेलुकाको 6 बजिसक्यो, थिच्दैछु। अब दिउँसो थिच्न मिल्दैन, पसलमा बस्नुपर्छ। जति बेला भयो त्यही बेला गर्ने साथीहरू। हेर्नुहोस् मजाले म अब भाँडामा खनाएको खाँदेको देखाउँछु ल हजुरहरूलाई। हजुरहरू पनि यस्तै गरेर बनाउनु होला, यस्तो मिठो हुन्छ। यति बनाएँ मैले, अझ यति धेरै छ, यति धेरै छ साथीहरू, यति बनाएँ। ल साथीहरू, म चाहिँ यसमा यो खाँद्न लागेँ। अब हेर्नुहोस् मजाले यस्तो गरेर यो खाँद्ने, यस्तो गरेर है, यो खाँद्ने है यसरी मजाले। म चाहिँ यस्तै गरेर बनाउँछु साथीहरू। हजुरहरू कसरी बनाउनुहुन्छ? यस्तो गरेर यस्तो गरेर अब लट्ठी भनेको यही छ साथीहरू, यसले गर्नु पर्यो। यस्तो खाँद्ने के मजाले। यस्तो गरेर खाँद्ने है साथीहरू। हल्लियो सफाइ छ नि त भुइँमा पनि, त्यस्तो फोहोर छैन साथीहरू। म चाहिँ गरेर हाल्छु। हजुरहरू चाहिँ कसरी हाल्नुहुन्छ? मजाले खाँद्नुपर्छ है साथीहरू। ढाड दुख्यो। यस्तो गरेर खाँद्ने साथीहरू। यस्तो गरेर खाँद्ने, जति सक्यो खाँद्ने है साथीहरू, जति सक्यो खाँद्ने। हात दुख्यो। यति छ अब, एउटै बट्टामा जहाँ गइदिए त हुन्थ्यो। पोहोर साल चाहिँ मैले यो बट्टा बनाएको थिएँ साथीहरू, यस्तो सानो यस्तो भएको थियो, तर मजाले खान पुगेको थियो। यो चाहिँ ठुलो बट्टा छ। र म खाँदिसकेपछि देखाउँछु हस्। ल साथीहरू, मैले चाहिँ खाँदेर सक्यो। भरिएन पनि भरिएन साथीहरू, यत्रो। त्यसपछि गएर यो मजाले प्लास्टिक चाहिँ यस्तरीकन यहाँ हाल्ने। अब गाउँमा त पराल हुन्छ, पराल हाले पनि हुन्छ साथीहरू। अब यहाँ चाहिँ मसँग पराल छैन, त्यही भएर मैले यही हालेको।
मम्मी, के खाना छैन?
खाना पाक्यो त।
होइन, के खानालाई त अहिले।
ल अब चाहिँ मैले यो रेडी भयो, यो रेडी भयो साथीहरू। अब यहाँबाट चाहिँ म एउटा पुवाल बाँड्छु। यो पुवालबाट चाहिँ यसको रसहरू निस्किनको लागि। त्यसपछि गएर म कौसीमा चाहिँ यस्तै गरेर राख्छु। यो रस चाहिँ यहाँबाट जान्छ मजाले, रस यहाँबाट चुहिएर जान्छ साथीहरू। त्यसपछि म देखाउँछु पछि अर्को उसमा गुन्द्रुक कस्तो भयो भनेर। अब यति नै छ।